Hello, good morning. आज पनि एकदमै ठुलो मात्रामा हिमपात भइरहेछ। म चाहिँ यो हाम्रो अपार्टको 15औँ तलाबाट यो भिडियो लिइरहेको छु। अझै पनि हिउँ परिरहेको छ लगातार, कति पर्ने हो। यसरी गाडीहरूलाई मजाले माथिबाट कभर गरिदिएको छ हिउँले। हल्का यहाँको गार्डहरूले मान्छे हिँड्नको लागि चाहिँ बाटो सफा गरेको जस्तो देखिन्छ। हल्का फुल्का मान्छेहरूको चहल पहल छ। लगातार हिउँ परिरहेको छ। अब कति हिउँ पर्ने, अझै पनि कति थुप्रिने हो। आज आइतबार भएकोले गर्दाखेरि छुट्टी। यता पनि बाटो एकदमै चिप्लो भएकोले गर्दा गाडीहरूलाई पनि बाटोमा गुड्न एकदमै गाह्रो स्थिति छ। झन् आज बिदा परेकोले गर्दाखेरि आज हामी काममा जानु परेन, आज बिदा छ। यतै खेल्ने ग्राउन्ड पनि हिउँले ढाकेको छ। यहाँ पुरा जङ्गल, रुखको पातहरूमा पनि हिउँ। त्यो तलको चाहिँ मेन रोड हो। गाडीको पनि खासै चहल पहल देखिँदैन। सामान्य एकदमै सानो गतिमा, न्यून गतिमा गाडीहरू चलिरहेको देख्न सकिन्छ। यो चाहिँ दक्षिण कोरियाको छल्लानामदोको यो थेबुल, याङामगुनको थेबुल क्षेत्र हो। साथीहरूको तल साइकलको स्थिति यस्तो छ, त्यो बाइक साइकलहरू। यो फोहोर फाल्ने ठाउँ हाम्रो यस्तो छ। यो हिजो राति कति 9 बजी 10 बजीदेखि सुरु गरेको हिउँ पर्नु, भोलि पनि हिउँ देखाएको छ। भोलिसम्म पनि हिउँ पर्ने हो भने चाहिँ अब जनजीवन अलिक गाह्रै हुन्छ, कष्टकरै हुन्छ। बल्ल अब चाहिँ हामी ग्राउन्ड फ्लोरमा झर्न सकियो, झर्न सफल भइयो। ग्राउन्ड फ्लोरको अवस्था चाहिँ यस्तो छ। हाम्रो साथीहरूको साइकल यसरी हिउँले पुरेको छ। यहाँ यस्तो छ। हेलो, 안녕하세요।
हेलो, हेलो, सेवारो, सेवारो है।
कहाँ पुग्यो साथीहरू?
कति हो, कति घुम्यो नि हामी।
कहाँ घुम्यो?
10 बजीदेखि घुमेको, कति कति घुम्यो घुम्यो।
लु फेरि जाउँ हामीसँग पनि। जाने हो हामीसँग?
अब त गलियो हो दाजु।
अब हाम्रो ग्रुप चाहिँ हिउँ खेल्न, फोटो खिच्न बाहिर निस्केका छौँ।
पहाडतिर गएनौ? भयङ्कर खेल्यो दाइ।
त्यस्तो हाना त होइन क्या, दुई चारवटा फोटो राम्रो राम्रो निकाल्ने। अनि
बाटो चाहिँ कहाँ चाहिँ यहाँ च्यानहरूमा? 1 फुट त झऱ्यो होला नि हिउँ। बल्ल हल्का घाम देख्न पाइयो। ल, भिडियो, भिडियो।
यो त भएन। कहाँ झन् चस्मा छ।
चाहिँ फोटोग्राफी चलिरहेछ। सुमनजी।
हुनेवाला हाम्रो नयाँ बेहुला, त्यो फोटोग्राफर हाम्रो नरजी। अब हिउँ कति छ भन्दाखेरि अब मदनजीको खुट्टा थाहा हुन्छ है भाइ। त्यहाँ टेका त कति हुन्छ, कति छ त्यहाँ?
फेरि टेक्नु दाजु, बल्ल बल्ल निकालेको यार।
टेक न यार, के हुन्छ कि?
झनै एक मुठा
टेक न, टेक, खट्टै बसोस् न।
ठिकै छ, भित्र छिर्दैन।
बस्दैन के?
लड्ने हो नि आज।
मदनजीको खुट्टाबाट थाहा हुन्छ झन्डै एक फुट चाहिँ हिउँ जमेको छ। खिच्नुपर्छ के? भेट सकिन्छ। एकचोटि यो सबै यो भएको थियो भाइ, यो जमेको थियो यहाँको पानीहरू।
जमेकै छैन त है।
त्यो फोटो मसँग छ।
अलिक पहिले होला।
अँ, त्यो भाइ आउनुभन्दा अगाडि थिएन। पोहोर पनि धेरै परेको नि। के छ मदनजी?
एकदम ठिक छ दाजु।
अनुभव सुनाइदिनु न आजको।
अनुभव चिसोमा यसो बाहिर आइएको छ हेर्नलाई।
आयुषजीको अनुभव के छ?
एकदम खुसियाली।
सुमनजीको अनुभव के छ?
सँगसँगै।
एकदम भेरी गुड छ।
भेरी गुड हो?
एकदम चिसो छ।
ल, यो चाहिँ त्यो थेबुलमा रहेको एउटा यो पोखरी हो। पोखरीको वरिपरिको दृश्य भन्ने यस्तो छ। यो हिँड्ने बाटोमा यसरी हिउँ जमेको छ। ओ, बिस्तारै लडिन्छ त्यो। गाडीलाई चाहिँ हिउँ यति मात्रै पुरेको छ है त्यो।
तर यो जति रियलमा देखिन्छ त्यो भिडियो त्यति नआउने होइन?
त्यति आउँदैन। यसरी यो चाहिँ यहाँको मुवागुवा भन्ने फ्रुट हो, यसरी छोपेको छ। यो खेतबारी हो, यो खेतबारी सबै खेतबारी हो। यो खेतबारीलाई यसरी हिउँले पुरेको छ। हाम्रो थेबुल बजार पोखरी भइहाल्यो यता। अहिले चाहिँ घाम लागेकोले गर्दाखेरि हल्का न्यानो भएको महसुस चाहिँ भइरहेछ।